चलिरहेको समय अनि जीवन चक्र लुकेका अनगिन्ती सुख दुःखका पलहरू अब उजागर गर्दैछौँ हाम्रो कथा मार्फत। यो हो मेरो कथा, हजुरको कथा, हामी सबैको कथा, परदेशीको कथा। विशेष गरी परदेश भूमिमा पसिना बगाइरहेका नेपालीहरूको संघर्ष, भावना र सपना बोकेको कार्यक्रम हाम्रो कथा। यो केवल हाम्रो कथा मात्रै होइन, यो तपाईँको कथा पनि हो। हरेक हप्ताको बुधबार आज 6 बजे नेपाली समय अनुसार तपाईँले यो कथा हेर्न सक्नुहुनेछ। हाम्रो कथाको पहिलो एपिसोडको भाग 4 मा हार्दिक स्वागत छ। हाम्रो कथा जहाँ हामी परदेशमा रहेका नेपालीहरूसँगको अन्तरङ्ग संवाद मार्फत उनीहरूको जीवन संघर्ष, सफलता र सपनाहरूको कथालाई उजागर गर्छौँ। विगत एक वर्षदेखि रोजगारी एक विशेष पात्रको कथा लिएर आएका छौँ। उहाँ क्रोएसियामा आउनुभएको छ। उहाँ हुनुहुन्छ स्वामी गुरु कृपा। उहाँको परिचय भाग 1 मा यहाँहरूले थाहा पाइसक्नु भएको छ।
हाम्रो कथामा यहाँलाई हार्दिक स्वागत छ।
भाग
नमस्ते, प्रणाम।
सन्चै हुनुहुन्छ?
एकदम पर्फेक्ट।
आजको हाम्रो कथा कार्यक्रममा उपस्थित हुनुहुन्छ है।
यति बेला हेर्दै हुनुहुन्छ हाम्रो कथाको एपिसोड 1 को भाग 4।
हजुर, मातृभूमि तपाईँ हामीलाई मनपर्छ अवश्य, त्योमा हाम्रो अगाध प्रेम हुन्छ, त्यो इनर्जीसँग हामी कनेक्ट भएका हुन्छौँ। तर यो पृथ्वी नै हाम्रो हो, मेरो हो भनेपछि तपाईँलाई दुखी हुनु चाहिँ पर्दैन जस्तो लाग्छ क्या मलाई चाहिँ। ल,
अब यहाँ आइसकेपछि यहाँको वेशभूषामा चाहिँ कतिको कठिनाइ पाउनुभयो तपाईँले? भाषा भयो, वेशभूषा, यहाँको धर्म संस्कृति
तपाईँले एकदमै यो समसामयिक नि अति नै भोगाईलाई तपाईँले चाहिँ प्रश्नमा उतार्नुभयो।
हजुर हजुर
यहाँका मान्छे दयालु छन्, तर मैले एउटा के देखेँ भने वैदेशिक रोजगारीमा जाने नेपालीहरूले काहीँ यदि सुसाइड गर्छ भने, काहीँ यदि ऊ आत्महत्या गर्छ भने त्यहाँ चाहिँ नेपालीहरू भएको कम्पनीमा मात्रै उसले आत्महत्या गरेको छ कि।
हजुर, त्यस्तो पाउनुभयो हजुर?
यस, विदेशीसँग एकजना दुईजना नेपाली छ भने त्यहाँ आत्महत्या छैन, तर नेपाली लगेर 8-10 जना राखिएको छ भने, 20-50 जना राखिएको छ भने त्यहाँ चाहिँ, अनि त्यो कारक चाहिँ विदेशी होइन क्या।
त्यहाँ कुनै समस्या छैन त्यहाँ? यो चाहिँ नेपालीले नेपालीलाई नै ठगेको भन्नु मिल्छ
यस, होइन, नेपालीले नेपालीलाई नै त्यहाँ पीडा दिएर आत्महत्यासम्ममा पुगेको छन् क्या।
पीडा दिएर।
सुन्नुहोस्, तपाईँ हिस्ट्री हेर्नुहोस्, कहीँ पनि विदेशीसँग काम गर्दै गरेको नेपाली मरेको छैन क्या। ऊ त्यहाँ ऊ ह्याप्पीली बसेको छ, तर जहाँ नेपालीहरूसँग उसले काम गरिरहेछ त्यहाँ चाहिँ उसले आत्महत्या गर्न त्यो दुरुत्साहन गरेका छन् क्या।
हजुर, भनेपछि नेपालीको जमात समूहमा चाहिँ त्यस्तो समस्या चाहिँ आइरहेको छ।
अनि छ, एकदम छ। किन यो कसरी छ भने मैले हेर्छु जहाँ पनि काममा कम्प्लेन छैन, तर बसाइमा नेपाली नेपाली भएको ठाउँमा समस्या छ क्या उनलाई। जस्तो तपाईँ विदेशीसँग हुनुहुन्छ यहाँ, तपाईँलाई समस्या भएन भनेपछि के छ भन्दा यिनले त राम्रै गरेका रहेछन्, तर नेपाली नेपालीलाई राख्यो भने किन त्यहाँ समस्या सिर्जित भएको छ?
हजुर, त्यहाँ के?
यो एउटा आजको प्रश्न। र नम्बर 2, भाषा चाहिँ यो दालमासिया क्षेत्र भन्दो रहेछ।
हजुर, यहाँको
यो दालमासिया क्षेत्रको अलिकति अप्ठ्यारै भाषामा यहाँका वरिपरिका देशकाहरूले पनि हरबास्की चाहिँ अप्ठ्यारै भाषा हो भनेर उहाँहरूले परिभाषा गर्नुहुन्छ।
हजुर
तर सिक्न उहाँहरू सिकाउन एकदमै लालायित हुनुहुन्छ, सिकाउनुहुन्छ। यो पनि कल्चर, पुराना कल्चरहरू र एउटा गृहयुद्धमा फसेर हिजो बाहिर आएको देश, मान्छेहरू डेफिनेटली 8-10 हजार किलोमिटर टाढा भएपछि भनौँ न, अघि हाम्रो नेपालमै चाहिँ 15वटा कल्चर छ, पूर्वबाट पश्चिम चाहिँ 1000 किलोमिटरमा भने हामी 11,000 किलोमिटर टाढा आएका छौँ।
हजुर हजुर,
त्यसको अवश्य पनि यहाँका संस्कृतिहरू फरक छन्, चालचलन फरक छन्, रीतिरिवाज फरक छन्, मानिसका चाहिँ लाइफस्टाइलहरू फरक छन्, जीवनचर्या एकदमै फरक छ।
फरक छ, फरक छ।
तथापि अब सबै ठाउँमा नि यो संसारमा नै नि, यो संसारमा कहीँ पनि सबै राम्रा चाहिँ हुँदैनन् र सबै नराम्रा पनि हुँदैनन्।
जे होस् यहाँको स्थानीय
समग्रमा यहाँ मैले फिल गरेको कुरा कि आत्महत्या युरोपमा जहाँ जहाँ भएको छ, त्यो आत्महत्या भएको कम्पनीमा चाहिँ नेपाली बाहुल्य भएको कम्पनीमा चाहिँ आत्महत्या धेरै छ क्या।
हजुर,
सुन्नुहोस्,
एउटा नयाँ अनुभव सुनाउनु भयो।
नै नि यो सत्य हो नि। फेरि तपाईँले रिसर्च गर्नुहोस् यो कुरा। नेपाली कहीँ मर्दैछ भने उसको वरिपरि चाहिँ नेपाली छ, किनभने उसलाई मानसिक पीडा अत्यधिक छ। हेर्नुहोस्, हाम्रो सोसाइटीमा निर्धालाई हेप्ने र कसैले केही गर्यो भने जेलस हुने, यो चाहिँ हामीले जन्मसिद्ध नै लिएर आएका रहेछौँ।
हजुर हजुर,
र एउटा कुरा मलाई कहाँनिर चाहिँ खुसी लाग्छ भने हामी वीर गोर्खालीका सन्तान होइन, यो स्वीकार्नुहुन्छ तपाईँ?
हजुर, हो हो,
अब वीर गोर्खाली कतिखेर भयो त भन्दा अर्कालाई मारेर भएको हो, अर्कालाई नमारी त वीरको पगरी उसले गुत्न पाएन।
पाएन।
अर्कालाई मार्यो, हिजो कतिलाई विधवा बनायो, कतिलाई अनाथ बनायो, कतिलाई चाहिँ भन्छ नि त्यो आत्मालाई चाहिँ रुवाई रुवाई मारेका छन् नि त। हिजो जिउँदै झोपडीमा जलाएका छन् हिजो हाम्रा वीर गोर्खाली, हाम्रा पुर्खाहरूले। भनेपछि एउटा आध्यात्मिक कुरामा मात्रै बुझिन्छ है फेरि, यो जो अध्यात्ममा छिरेको छ उसले मात्रै बुझ्छ यो कुरा फेरि है।
हजुर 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 आध्यात्मिक हो।
म अरूलाई अरूको नेगेटिभ कमेन्ट आओस् त्यसमा मलाई समस्या भएन। त्यो हिजो तपाईँले काटेका, तपाईँका पुर्खाले काटेका, मारेका, जिउँदै झोपडी जलाएका, बस्ती जलाएका ती इतिहासले तपाईँलाई कहाँ अहिले शान्ति दिन्छ र? तपाईँ त त्यो अन्न खाएर हुर्किनु भएको छ नि त। मेरो पिताजी त्यो अन्न खाएर हुर्किनु भएको। म एउटा सिम्पल कुरा गर्छु, तपाईँ हिन्दू, तपाईँ एकदमै कट्टर हिन्दू हो, तर थाहा छ पूर्व पश्चिम राजमार्ग चाहिँ क्रिस्चियनको पैसाले बनिएको छ कि बुद्धिस्टको पैसाले बनिएको छ कि एउटा मुस्लिमको पैसाले बनिएको छ कि?
हजुर उदाहरण
अनि त्यो बाटो हिँड्दा तपाईँले त्यसको ऋण तिर्नु पर्दैन। तपाईँको गाउँको हेल्थ पोस्टमा राखिएको बेड चाहिँ उता युकेको या क्यानाडाको या रुसको कसैले सहयोग गरेको छ, चाइनाले सहयोग गरेको छ, इन्डियाले सहयोग गरेको छ, अनि त्यसको त्यो तपाईँले तिर्न पर्दैन र तपाईँलाई कहाँबाट शान्ति हुन्छ?
सहयोग गरेछ
शान्ति हुने काम हामीले गरेकै छैन।
गरेछ। जति छ त्यो बाहिरबाट आइरहेको छ, बाहिरबाट
यस हो भने चाहिँ उनको तिर्न त जानु पऱ्यो नि। यो चाहिँ आध्यात्मिक कुरा हो है फेरि, यो म सबैलाई भन्न गरेको होइन।
आध्यात्मिक यो चाहिँ सबैले हजुर
त वीर गोर्खालीको त अर्कालाई मारेर भएको छ। अब तपाईँले कसैलाई मारेको छ भने त्यसको पीडा तपाईँको सन्तानले अथवा तपाईँको कुनै न कुनै पिँढीले त रिभर्स त हुन पऱ्यो नि। भनेपछि my point of view, what you do it will return for you. हामी जे गर्छौँ त्यो हाम्रो लागि आउने हो। त्यो कुनै पुस्तामा आइदिएला, 100 वर्ष पछाडि आइदिएला या 10। यहाँको समग्रमा मानवीय चेतना उच्च छ। यहाँको आफ्ना अधिकारहरू प्रयोग गर्दाखेरि अर्काको अधिकारलाई चाहिँ बाधा नपरोस् भन्ने खालको चेतना भएका मान्छेहरू छन् यहाँ। र जीवनशैली यहाँको त्यस्तो नराम्रो छैन। तपाईँ जे गर्नुहोस् बिन्दास रहनुहोस् भन्ने खालको एउटा चेतना छ। समग्रमा बसाइसराई एउटा नेपालको प्रमुख पीडाको विषय हो, तर त्यही विकास लुकेको छ।
पीडाको विषय हो
व्यक्तिगत व्यक्तित्वको विकास त बसाइसराईले गरायो नि त, होइन?
गराए।
त्यस कारणले गर्दाखेरि यसलाई हामीले स्वीकारेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
अनि यहाँ चाहिँ कतिपय सुन्नमा धेरै थुप्रै देखिन्छ कि यो हामी त अहिले क्रोएसियाको राजधानी जाग्रेब सिटी भित्रैबाट हामी यो भिडियो तयार पारिरहेका छौँ।
र ओके ओके,
यस वरिपरि पनि थुप्रै बेरोजगारको सङ्ख्या, अब रोजगारको लागि क्रोएसिया त आइपुग्यो,
यस्तो छ, म तपाईँलाई यसमा के भन्छु भने तपाईँको गाडी कहीँ एक्सिडेन्ट भयो भने अर्को त्यो मान्छेलाई उपचार गर्नलाई, रेस्क्यु गर्नलाई अर्को गाडी प्रयोग गर्ने कि नगर्ने त?
त्यो त गर्नु पर्छ
गर्नु पर्यो होइन। एम्बुलेन्स पनि गाडी नै हो नि, पुलिसको पनि गाडी नै हो, कसैले हो भनेपछि एजेन्सीका मेन पावरका समस्याहरू छन्, तर ती समस्याभन्दा माथि उनीहरूले कन्ट्रिब्युसन त गरे नि त।
गाडी
तपाईँ कुनै एजेन्सी मेन पावरबाटै आएको होइन र यहाँ आएर ठुलो कुरो गरेर हुन्छ?
हो
तपाईँ सेल्फ आएको होइन नि।
होइन यहाँ।
हिजो उसको बुइ चढेर यहाँ आउने अनि यहाँ आएर बेरोजगार बनायो। तपाईँ पहिला सिप सिक्नुहोस्, होइन, एकदमै सिप सिक्नुहोस्, अनुशासन सिक्नुहोस्। सिप र अनुशासन भएको मान्छे ल मलाई यहाँ लिएर आउनुहोस्, त्यो मान्छे बेरोजगार भेट्नुभयो भने मैले मेन पावर र एजेन्सीलाई पक्ष प्रश्न गरे होइन नि फेरि।
हजुर भनेपछि यहाँ सिप नसिकेका मात्र बेरोजगार छन् भन्नु खोजेको।
यसले त्यहाँबाट अलिकति युरो खाएको रहेछ र युरो बोल्यो भन्ने चाहिँ त्यो भ्रम नपरोस् क्या साथीहरूलाई। सुन्नुहोस्, तपाईँमा अनुशासन मात्रै छ भने पनि यहाँ तपाईँले बेरोजगार बस्नु पर्दैन। ल, तपाईँमा सिप र अनुशासन यो दुईटा चिज छ भने यहाँ बेरोजगार बस्नै पर्दैन। अब के छ, मकै पिस्ता घुन पिसिन्छ, केही साथीहरूलाई अप्ठ्यारो परेको छ र कारण अघि नै भने नि, कारण हामी नै हो है, फेरि म देशको नाम लिँदिनँ।
हजुर हजुर
यहाँ कसैले समस्यामा परेको छ भने कतै न कतैबाट हाम्रै कारण छ, हाम्रै दाजुभाइको कारणले चाहिँ छ। त्यस कारणले गर्दाखेरि मेरो एउटा यहाँबाट तपाईँहरूलाई के एउटा अनुरोध भन्न चाहन्छु भने तपाईँ एटलिस्ट नेपालीलाई माया गर्न सक्नुहुन्न हाम्रो सोसाइटीको लागि भने दुःख पीडा र उसलाई पिन्च गरेर नबोलिदिनुहोस्, उसलाई मर्न बाध्य नबनाउनुहोस् क्या। तपाईँले यो ठाउँमा विदेशमा कुनै पनि देशमा अहिले लगभग 35वटा राष्ट्रमा चाहिँ नेपालीहरू वर्कर भएर जानुभएको छ भने त्यहाँ तपाईँ सहयोग भलै साथीलाई नगर्नुहोस्, तपाईँको सहयोगको जरुरी उसलाई छैन, तर उसलाई तपाईँ दुःख नदिनुहोस्।
यो ठाउँमा विदेशमा
यो म दशमलाई जोडेर सम्पूर्ण जसले हेर्नु भएको छ, तपाईँ साथीलाई दुःख नदिनुहोस्, साथीलाई मर्न बाध्य नबनाउनुहोस्। किनभने तपाईँको रुममा साथी मर्दैछ, तपाईँको कारणले मर्दैछ साथी। किनभने ए बरु उसलाई घर पठाइदिनुहोस् न मर्नुभन्दा पहिल्यै, त्यहाँबाट निकालिदिनुहोस् न तपाईँहरू, त्यसलाई टर्चर दिएर पीडा दिएर त्यो साथीलाई नराख्नुहोस्। वैदेशिक रोजगारीमा आएको सबैको वैदेशिक रोजगारी फलोस् फुलोस्। जसले कुराहरू, किनभने कसैले मन पराउँछ भनेर म चाहिँ बोल्दिनँ है। फेरि एउटा कुरा, म मेरा कुरा राख्ने हो, तपाईँ तपाईँका कुरा राख्नुहोस्। तपाईँका कुरा मैले मन पराउन जरुरी पनि छैन, मेरा कुरा तपाईँले मन पराउन जरुरी पनि छैन। ठिक लाग्नेलाई ठिक लाग्छ, बेठिक लाग्नेलाई बेठिक लाग्छ, त्यो स्वतन्त्रता छ हामीसँग। मैले व्यक्तिगत रूपमा आक्षेप कसैलाई गरेको छैन, त्यस कारणले गर्दाखेरि मलाई यसो भनिस् भन्ने कुरा छैन। समग्रमा तपाईँको च्यानलमा ठाउँ दिनुभयो र तपाईँको च्यानलको चाहिँ
पहिलो भाग
एउटा त्यो सौभाग्य मलाई अब पहिलो भाग भन्नुभयो, त्यो म एकदम सौभाग्यशाली आफूलाई ठान्छु। म जस्तो विवेक शून्यलाई भनौँ न, केही नजान्ने मान्छेलाई चाहिँ तपाईँले त्यो अवसर दिनुभयो, पहिलो भागमा राख्छु भन्नुभयो।
हजुर,
त्यसको लागि म हृदयदेखि नै मेरो मुक्त कण्ठले तपाईँलाई प्रणाम, धन्यवाद, नमन भन्न चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
भवतु सब मङ्गलम, भवतु सब मङ्गलम, भवतु सब मङ्गलम। सम्पूर्ण कुरा राम्रो होस्, चराचरमा शान्ति मिलोस् भन्ने यो एउटा चाहना छ।
हजुरलाई पनि धन्यवाद।
हस्,
हजुरले पनि पहिलो भागमा हजुर पाइयो, समय दिनुभयो, समय र मौका, अनि यहाँको अनुभव कुरालाई पनि सेयर गरिदिनु भयो।
तपाईँले त्यो मलाई राखिदिनु भयो, त्यो चाहिँ म एकदमै एकदमै त्यो तपाईँले धेरै नै गर्छ यो। र यो च्यानल चाहिँ होइन संसारमा उच्च चेतना भएको मान्छेहरूको पकेटमा पुगोस् यो च्यानल तपाईँको, होइन भाइरल हुन जरुरी छैन, तर बेटर मान्छेको ठाउँमा पुगोस् तपाईँको च्यानल।
हजुर, छैन छैन बाहिर। हजुर
असल मान्छे, शिक्षित मान्छे र अनुशासित मान्छेहरूले तपाईँको च्यानललाई सपोर्ट गरून्। मैले सकेको मैले गर्छु, होइन। एउटा सब्सक्राइब तपाईँको, एउटा सेयर र एउटा सब्सक्राइब तपाईँको आज ग्यारेन्टेड हो, होइन।
हजुर हजुर, एउटा सेयर भयो।
हस्, ल ल, धन्यवाद है।
ल, फेरि फेरि भेट्दै गरौँला।
हस् हस् हस्, धन्यवाद, नमस्ते, प्रणाम प्रणाम।
नमस्ते।
श्रोता दर्शकवृन्द, यहाँहरूले हाम्रो कथाको एपिसोड 1 को भाग 1 देखि भाग 4 सम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्ण श्रोता दर्शकवृन्दलाई विशेष विशेष धन्यवाद दिँदै हामी दुवैजनालाई बिदा दिनुहोस् आजको कार्यक्रमबाट।